नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराले 12 बुँदे समझदारीका हस्ताक्षरकर्ताहरू एक हुनुको विकल्प नभएको बताउनु भएको छ। राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेल जिताऊ अभियान अन्तर्गत प्रदेश सभाका सांसदहरूका लागि विराटनगरमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष महराले शान्ति प्रक्रियाका केही अंश बाँकी रहेकाले यसलाई पूरा गराउन 8 दलबीच सहमति बनेको बताउनुभयो। उहाँले संविधानको रक्षा, गणतन्त्रलाई संस्थागत र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन 8 दलीय गठबन्धन बनेको बताउनुभयो।
मलाई लाग्छ भने मार्फतबाट हामी खेल्नेछौँ र अब हामी त्यो पुष्टि गरेर एक समाजवादीको तर्फ गर्दै यहाँ सबैलाई यो कार्यक्रम भएको कारण उपरित संरचनामा माथि चल्ने जिम्मा भन्ने विश्वास व्यक्त गर्दै।
तीनटा कुरा हाम्रो लागि एकदम खड्किएको छ। एउटा संविधानको रक्षा, एउटा गणतन्त्रको रक्षा। अगाडि विश्वप्रकाशले अलिकति छुनुभयो, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नुपर्नेछ। यो काममा 12 बुँदे हस्ताक्षरकर्ताहरूको
सो कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति पदको गरिमा र पहिचान तथा संवैधानिक दायित्वको हिसाबले महत्त्वपूर्ण बनेकोले राष्ट्रपतिका लागि 8 दलबीच सहमति बनेको बताउनुभयो।
उम्मेदवार हुनुहुन्छ उहाँ त्यसको लागि योग्य।
धेरै विमर्शहरू भएर हाम्रो पार्टीमा पनि हामी विमर्शमा निश्चित त्यत्रो तत्त्व बसेर अनि हाम्रो प्रतिनिधित्व गरेर केही साथीहरू बसिराखेर सबै दलको बिचमा एउटा विश्वास बनेको छ र त्यो विश्वास बनेर 5 वर्षसम्म हामी त्यसपछि पनि परिस्थिति समय आवश्यकता बमोजिम हामी अगाडि जान्छौँ। त्यसैले
राष्ट्रपति निर्वाचन अभियान परिचालन र संयोजन संयन्त्र कोशी प्रदेशले आयोजना गरेको सो कार्यक्रममा नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका नेता तथा प्रदेश सांसदहरूको सहभागिता रहेको थियो।